अनि हिजो पेट दुख्यो भन्थ्यौ त सन्चो भयो?
सन्चो भयो नि आमा।
के गर्ने, धनीकी छोरी गरिब घरमा पर्यो, के गर्नु। अर्की त माइती पनि गरिब, दुई माना खान नसक्ने के हो के रे? तिम्रा माइती त धनी थिए नि त।
धनी छन् नि माइती, धनी माइती धनी भने यहाँ तपाईँले पनि राम्रै गर्नुभयो के अरे। खासै खाएँ नि आमा, हजुरले पनि खानु पर्थ्यो नि, हजुरले त खाँदै खानु भयो नि त।
अनि भित्र फलफुल राख्दा खायौ त? ए मेरो किन पिर गर्नु पर्यो होला, म त खाइहाल्छु नि, त्यसले चाहिँ खाएको देखली के काहीँ नभएकी रहेछन्।
ए देखेर के गर्छ र खान्छु म त,
त्यसको माइतमा के हो त्यो स्याउ भन्यो के हो तिमी फलफुल भन्यो, थाहा त छैन त्यसलाई, कहिले देखा भए त।
केही थाहा छैन होला। त्यही त, मैले त पहिल्यैदेखि खाइरहेको हो नि त, त्यही भएर।
म माइतमा चामलको भात त देखाएको थिइनँ रे।
गोठा पानी गरेर खुवाएर एक बाल्टी भाँडा धुने पानी हुन्छ भनेर लिएर आएको। कस्तो थकै लाग्यो, उकालो बाटो दिक्क लाग्ने,
काम गर्दा त ढलिहाल्छेस् फर्लक फर्लक परेर।
भोक लागेर कस्तो भएको आमा, मकै भुट्नु भएको छैन।
छैन मकै सकै केही छैन घरमा खानेकुरा, कोदाको रोटो हालेर खाजा एउटो
कस्तो कुरा गर्नु त, हालिदिएको भए नि हुन्थ्यो नि। अब उहाँ घाँस काट्न जानु ढिला भइसक्यो, सबै सग्ली आइसके। तिमी र म घाँस
अनि आफै
हालेर खाएर, छिटो
काट्न जाऊँ,
हालेर खाँदा भइहाल्छ त, के बिग्रियो त?
हालेर खाएर जाँदा भइहाल्यो नि।
घाँस काट्न जाऊँ न हामी दुईजना नभए हुन्छ?
कोदाको रोटो खाने जाने जान्ने यो घाँस काट्न
ए म त जाँदिनँ, सक्दिनँ, यो हात पनि मर्के हौ, हात मर्केर यत्रो भइसक्यो है, जान चेक गराउनु जाने भने त्यसै भयो,
खाएको भए चेक गरौँ न जाउ तिमी बरु। यो किन घाँस काट्न जान्थी त तँ यस्तो घाँस काट्ने त?
त्यत्तिकै भएर नि।
मैले मात्रै कति घाँस काट्ने हो र, दुईजना गएपछि भारी छिटो पुग्छ।
यस्तो घाँस काट्न गएर मैले त काट्न पनि सक्दिनँ, मगर झन् भारी हुन्छ कि तिमीलाई।
ऊ काट माइतीमा काटेकी पनि होइन त, त माइतीमा त्यही अरूको पनि घाँस काटेर ज्याला दुन ज्याला गरेर भात पेटभरि खान्थ्यौ अरे।
त्यस्तो कुरा नगर्नु न आमा। अब उहाँ नि यो घर भिल्ली भित्रिसकेपछि त अब दाइ अमेरिका गएको होइनन्, अस्ट्रेलिया गएको होइनन्, यहीँ क्या हल्ली नै हुन् के अरे, अब गरेर खान सिक्न पर्यो।
होइन, आस्ता आस्ता मैले पनि सिकौँला नि त, अहिले एकैचोटि पो आएन त मलाई,
ऊ त आउँदिन
ऐ
पछि पछि त।
माइती धनीकी छोरी हो, मेरो छोरीलाई नराउनु न केही गर्नु भनेर बिहे गर्दा पनि भरिपूर्ण उसलाई खानी सम्पत्ति पेलिदिएको छन्। त्यति मात्रै नभएर हामीलाई पनि अलिअलि सम्पत्ति दिएको छ। उसलाई त जान्दिनँ, उसलाई त पठाउँदिनँ म घाँस काट्न।
सानो माइली तिलहरी भन्ने त मैले पनि दिएको थिएँ है आमा।
त्यो एउटा माइलो तिलहरी उसको वा 2-3 तोलाको दिएको, उसको माइलो तिलहरी दिएको अरे। के कुरा गरे कि होला यसले? भित्र एउटा कोदो रोटो हालेर खाएर जा घाँस। त्यो कोदोको रोटो पनि तँलाई त अमृत हुन्छ है। तेरो माइतीमा कहिले त्यो कोदोको रोटो त खानलाई कति दुःख गर्नु पर्थ्यो।
त्यति भाती गरिब नि थिएन है आमा, हाम्रो खेतीबाली टन्नै भएको ऊ भएको जात्रै पनि थिएन। हेपेर नि नबोल्नु, म त दिमागै खराब हुन्छ बोल्दा बोल्दै।
के हेपेर नबोल्नु रे। यहीँ आएर भेटेकी होस् है चामलको भात त यहीँ आएर आमा कति मिठो भयो भन्तिस है बिहे गरेर ल्याउँदा ल्याउँदा भर्खर
कहिले
किन माइतीमा चामलको भात खान पाइन्थेन र?
उहिले बिहे गरेर ल्याउँदा ए कहाँ हुन्छ यिनीहरू त बाँदर आउँछ यिनीहरूको उहाँ त। ए मकै सकै पनि सबै बाँदरले खाइदिँदो रहेछ।
हो र?
त्यो कोदो अलिअलि गरेर अनि त्यही रोटो हालेर खान्छन्।
सबै थाहा रहेछ त तपाईँलाई त, कि गएर बसेर आउनु भएको थियो?
गएको बेलामा यसो उसो देखिँदैन र हामी गएको बेलामा त एक दिन मिठो चोखो खुवाउन सक्दैनन् तेरा माइतीले।
किन नखुवाउने खसीको मासु त्यसरी खुवाएको त ल्याम ल्याम पारेर बासी खसीको मासुमा घिचेर आइथ्यौ त।
त्यो यसको माइतीले खसीको मासु खुवायो होला, खसीको भएर कुखुरा त खुवाउन सक्दैनन्।
अब बरु तिम्रो माइत जाँदा चाहिँ कुखुराको दिएको थियो अरे त, बासी कुखुराको ल्याएर रहेछ नि, गनाएको रहेछ, धनी मात्रै भनेर भएन भन्थे आमाले अस्ति नै पछाडि।
मेरो माइतीमा चाहिँ त्यस्तो गर्दैनन् है आमा।
यसले फटाउनलाई, यो सासु बुहारी फटाउनलाई यति कुरा गरी फेरि यसले।
अब मेरो माइती कस्तो छन् के छ भन्ने त आमालाई सबै थाहा छ, सबै देख्नु भएको छ।
मलाई सबै थाहा त, तैँले पाठ पढाउनु पर्छ र म त्यही कुरा सुन्दै हिँड्छु र तेरो कुरा
त्यही त।
व्रत कुरा नगरे भइगयो।
भइगयो। म यस्तै छु क्यारे?
छु त के गर्नु त, थाहा पाएर ल्या के हौ, पञ्चे बाचा घन्कारै हुलेका हौ, गरिब छे भात खान गाह्रो छ, ढिँडो खान्छन् भने किन हुल्या त ल्याएर, नहुल्या भए भइहाल्थ्यो।
खै त छोराले मन पराएर यही केटी बिना मर्छु भन्यो के रे, अनि त्यसैको लागि भित्राइदिएँ। के गर्नु त, मर्नभन्दा त भित्राउन पर्यो।
के नै व्रत कुरा नगर है आमा, जतिखेर नि हेपिछिन् जतिखेर नि हेपिछिन्।
हेपेर के गरेको छु त तँलाई? तैँले नै हामीलाई काँचै खान्छस् के रे?
खान्छु नि, नसहेपछि खाइन्न।
अनि यसलाई देखि सहँदिनौ।
ए भयो के, कति झगडा गर्छौ छ्या।
भोलि तिमी मर्दा मैले हो हेर्ने, व्रत कुरा नगर।
जे गर्यो पैसाले गर्यो, यसको पैसा छ मसित छैन।
यसको पैसा भएर माइतीले ल्याएर तिमीलाई पैसा थमी दिए हन्।
यसलाई बाँचुन्जेल खाना पुग्ने भर दिएको छ क्या माइतीले।
होइन हौ, मेरो माइती देखेर किन यति बेति जलेको र, किन झगडा गरेको र बेकारमा?
कहाँ जलेछु र म?
मेरो माइतीले के गरिदिनु पर्यो र अझै? लामखुट्टेले पनि कस्तो खाएको यही बेलामा, किचकिच यही बेला लामखुट्टेले खाइरह।
अब घर नि बनाइदेऊ भनेको तिम्रो माइतीलाई चार तले
ऊ बस्ने भने बनाइदिन्छन्,
बनाइदिन्छन्, मलाई बनाइदिन्छन्, पछि
चार।
घर बनाइदे के अरे। अब म गएर बस्छु म त यही जेठीसितै।
बनाइदिन्छन्।
ए गए हुन्छ गए हुन्छ, भोलि हेला भएर मसँग फर्केर चाहिँ नआएस्।
आउन्न म, किन आउने हो र?
ए हेला चाहिँ कसैले नि गर्दैन क्या, आमा बाउलाई हेला कसैले गर्दैन।
आउनु पनि परेको छैन त जस्तीसँग।
होइन, आफ्नै घरको एउटै कोखबाट जन्माएको छोरा दुईटा, अनि उही बेला राम र लक्ष्मण जस्ता मेरा छोरा भन्दै हिँड्ने तपाईँ नै, अहिले त्यही छोराको श्रीमतीमा कति चाहिँ भेदभाव गरे, घरको दुःख मैले नै गरेछु, ए सधैँ माइतीले दिएर कुन चेलीलाई पुगेछ र, आफैले दुःख गर्न सक्नु ठुलो कुरा हो के आमा, किन बुझ्नुहुन्न?
यस्तो नि त, मैले सानैदेखि दुःखै गरिनँ कि, दुःख नगरेपछि मलाई अहिले आएर झ्याप्प काम गर्न मलाई आउन्न नि त।
किन आयौ त नि यस्ता घरमा?
अब बाबुआमाले बिहे गरेर दिए त नआएर कहाँ जाऊँ त, के हो नि त?
त्यस्ता करोडपति बाबुआमाले त अरबपति दिन पर्ने त रोडपति छानेर दिएछन् फेरि।
यस्तो नि त, अब रोटैपति छानेर दिएले बाउलाई चित्त बुझ्यो होला, मन पर्यो होला, अब बाबाको चोइस हो नि त, यो त बाबाले बिहे गरेर दिएपछि म त आउनु पर्यो।
धन भएका बुद्धि नभएका रहेछन् तपाईँका बा, चोइस गर्न नजान्दा रहेछन् के।
अब त्यो त अब बाउलाई
किन नजान्ने हो र, गएर सिका नि त तैँले गएर।
लिएर जाऊ मलाई तिम्रो माइती, म सिकाइदिन्छु।
लान्छु, हिँड न, मेरा माथि जाने भए हिँड।
तिम्रो माइतीमा यही दुईटी बुहारीलाई यस्तै
मेरा दुईटा छोरा त तँ नआउँदासम्म राम्रो मिल्थे, राम्रो छु मन जसो।
उनी आसी भाँडेका हुन्।
ए आमा, मैले गरे चाहिँ
जब तँ आइस् नि
जब यिनी आइन् नि अनि यिनी आएपछि दाइले ससुरालीको धेरै फुइँ झार्न थाले अनि दाजुभाइ बल्ल बिग्रेका हुन्।
के?
केही झार्दैन, त्यो पनि सोझो सोझो छ।
खै मेरो बुढोले त्यस्तो के फुइ झारे होला नि र?
एउटै आफ्नै घरको दुईटा बुहारीमा यति भाँती भिन्नता गर्ने आमा, तपाईँलाई त भोलि कस्तो पछुतो हुन्छ, कस्तो मरिजानु। एउटै आफ्नै बुहारी ए दुइटैलाई मिलाएर घर सासूको हातमा हुन्छ क्या आमा, कतिको घर परिवार मिल्ने नमिल्ने भन्ने कुरा मिलाउने, बुहारीहरूलाई झगडा नगराउने, बोलीचाली राम्रो गराउने हुन्छ नि तरिका। अह
अह मैले जानिनँ के रे, अब तैँले मिलाएर राख, मिलाएर बस।
अब मलाई बाहिर काम गर्न जाऊ भन्न खोजी कि हौ लिएर, म सक्दिनँ।
होइन के मैले यसो साथ हिँड भने किन तिमीले घरभित्रकै गरे नि?
होइन साथी त म जान्छु,
उसले गर्न जान्दिने जाँदिन, यहीँ बस यहीँ बस, केही गर्नु पर्दैन।
अनि अब मैले जस्तो जाने त्यस्तै गर्छु, जस्तो जाने।
त्यही त भात पकाएर बस। त्यसो भए तिमी आमा र म जान्छौँ, आमा र म पहिला नि गएकै हो, जाम हिँड्नु आमा।
भयो म त सक्दिनँ, तँ आएको के काम त नि, तँ आएपछि त तैँले भित्रेपछि त तैँले गर्न पर्यो नि त, सधैँ मै जानुपर्ने।
मन त एक्लै सधैँ वन जाऊ, मेला जाऊ, घाँस जाऊ, मलाई कति टेन्सन हुन्छ होला।
अब सक्दिनँ गर्न, गर्न पर्छ, के गर्ने त। माइतमा सुती सुती खुवाएको होइनन् क्यारे तेरो माइतीले?
ए माइतमा सुतेर खाए घर आएर सुतेर खान पाइने, माइतमा काम गरेर खाए घर आएर।
आफ्नो बुरबुरो हो यो खप्परमा, तेरो खप्परमा त्यही लेखाएको छ, त्यही गर के। आफ्नो खप्परले जे भोगेको छ त्यही हुन्छ।
अब सधैँ यस्तो सधैँ यस्तो, म त कस्तो दिक्क लागेर।
ए के को हल्ला हौ जहिले तैँले हल्लै गरेको गरेको गर्छन् जहिले पनि
के को हल्ला गर्नु?
घरमा लक्षण हुनु पर्यो नि, सब दिनको अलक्षिण छ यो भित्रदेखि त यस्तै त हो।
के भयो आमा? बुहारी के भयो?
म मेरा माइती गरिब भए, तपाईँका ससुराली धनी, तपाईँका ससुराले अब घर बनाइदिन लाखान् रे, अब उसलाई बसी बसी खाना सम्पत्ति पुऱ्याइदिएछन् रे। म माइतमा कोदाको रोटो नि देख्न गाह्रो भयो कि रे, उनी फलफुल स्याउ के के फ्रुट खाएर हुर्के कि रे, अब उनी हिँड्न जान्दिनन् रे, घर भात पकाउन जान्दिनन् रे।
होइन अब किन हल्ला बढी गर्नु, दुनियाँलाई रमिता किन देखाउनु, आफ्नै गालो आफ्नै लबेटो। अब जे जस्तो छ छ त आफैलाई थाहा छ त। ऊ अब अलिक धनीमनीकी छोरी पनि हुन्, अब अलि रोगी रोगी पनि छन्। उसको बाबुआमाले उहाँ अब छोरीले अब त्यो घरबारीमा काम गर्न, त्यही त
छुट्टिएर बसौँ न त त्यसो भए। उनी रोगी छिन्, उनको माइतीले सबै पुऱ्याइदिन्छन् भने म त किन गाँडो भएर बस्ने? म त मेरो पाखुरा बजाएर खान पर्ने मान्छे, छुट्याइदिनु, हामी बुढाबुढी आफ्नो दुःख गरेर खान्छौँ।
घरबारी अब गर्न उसलाई यसो कुटो बाउसो गर्न गाह्रो हुन्छ भनेर उसको बाबुआमाले पनि म भनिरहेको पनि छु, फोन गरेर पनि भन्दैछन्, बरु एउटा ब्याङ्कको जागिर भए पनि लगाइदिउँला छोरीलाई भनेर। अब दाइजो पनि दिएकै हुन्। अब किन अब सबैलाई रह्यो भने सबैको लागि त हो नि। अब पछि अब हामी भाग बाँडेर छुट्टिने बेलामा सबैलाई बराबरै हुन्छ।
ए उनको दाइजो मेरो भागमा नै आउँछ?
आउँछ, तिम्रो पनि मलाई आउँछ, मेरो पनि तिमीलाई जान्छ।
मेरो त के छ र, मेरो त कोदा रोटी खाने माइती के दिएछन् र मेरा त?
जति जे जे होस्। अब यहाँ सुन न बुहारी,
ऊ मलाई सम्पत्ति नि चाहिन्न, म दुःख गरेर खाने मान्छे, मलाई छुट्याइदिया हो कि।
बुहारी यहाँ सुन न। अब
यसलाई छुट्टेर बस्न मन छ रे के, यसलाई छुट्टेर
छुट्टी नै रहर रहेछ त, अब छुट्याइदिनु न त, के भनौँ त मैले नि?
हामी अब धनी
छुट्टेर बस, बस जा, कहाँ उतै गोठामा गएर बस्छ।
होइन होइन, बढी बोल्ने यहाँ दुनियाँलाई रमिता सुनाउने काम छैन आमा।
तपाईँहरूलाई त घर बनाइदिन्छन् ऊ बुहारीका माइतीले, मेरा त माइतीले घर दिन नि सक्दैनन्, उस्तै परे माइतीलाई ल्याएर यहीँ ओत्लाउनु पर्छ।
सकेसम्म त मिलेर बसेको राम्रो हो नि त।
मलाई त यही घर दिनु न,
ए तँलाई यो घर दिएर के यसका माइतीले पो यसलाई बनाइदिएला, म चाहिँ कहाँ बस्नु? यो घर मलाई चाहिएन,
म जान्छु मेरो प्यारी बुहारीसँग भनेको होइन।
जान्छु कि जान्न, मेरो स्वादको कुरा हो नि।
यसो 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 अब हाम्रो भाइ
होइन आमाले जसलाई रुचाउनुहुन्छ त्यहाँ बस्न त पाउनुभयो, पाउनुभयो नि।
जहाँ बस्छु उसको माइतीले दिएकोमा बस्छु कि बस्दिनँ, तर मेरो सम्पत्ति त मलाई त चाहियो नि।
त्यही नि,
यो घर किन बाँड्थेँ मैले? यो घर त मलाई हो, तँलाई उ त्यो गोठामा गएर बस, यसलाई यसका माइतीले बनाइदिए बनाइदिन्, जेसुकै गरे भयो।
जे जे जति भए पनि जसो भए पनि त्यो बेसी बोलेर यहाँ साम्य हुनेवाला छैन। पछि छुट्टिने बेलामा पनि हाम्रो त अब अलिकति ऊ ससुरालीबाट पनि आश दिएका छन्, आश पनि छ, ऊ घरेली पनि किनिदिन्छु भनिरहेका छन् अलिकति छोरीको नाउँमा। बरु यहाँको घरको जग्गा, हाम्रो बाउको जग्गा, पुर्ख्यौली जग्गा मेरै भागको पनि अलिक बढी दिन्छु नि त मेरो भाइलाई। मेरै भागको पनि आएको छ भने मलाई 2 कट्ठा आयो भने नि म 1 कट्ठा राखेर बरु दिन्छु नि त। अनि किन यहाँ बेसी बोलेर वाद विवाद गर्ने कामै छैन नि त।
मैले के
त्यही त मिलेर
मिलेर बसौँ,
बेसी बोलेछु र?
बस्नुपर्छ के, मिलेर बस्दा कति राम्रो
मिलेर बसौँ, मिलेर घर गरौँ।
नमिले होइन, तपाईँको बुढीलाई मैले भोलि मेरो जेठाजुले मलाई छुट्टी त अलि सम्पत्ति दिन्छ, त्यही भएर मैले चाहिँ यिनलाई चाहिँ मैले पूजा गर्नुपर्छ भनेर बिहानै बेलुकै आरती उतारेँ मैले यिनको।
हुन्छ।
मेरो बुढी गतिली बुहारी मेरो गतिली मैले भन्दिनँ, म त कसैको पक्ष लिएर म बोल्दिनँ।
तिमीले मलाई आरती उतार्नु पर्दैन कि मलाई कतिपय कामहरू आउँदैन, सिकाऊ म गर्छु त मैले भनिरहेको छु त।
मैले के भनेको अहिले मैले त्यही जङ्गल जाम दुईटी भन्दाखेरि मैले तिमीलाई भारी बोक्न हिँड
अहिले त मेरो हातै मर्केछ त म कसरी जाऊँ त नि त्यहाँ जङ्गल आएको माड न माड यसरी हानेर हुन्छ?
के गरेर मर्के खोइ केही भएको छैन त।
झाँपिदिस् के?
कस्तो अचम्म छ हो।
लु भयो भयो भयो, ल पारु हिँड भित्र, खाना पकाउने बेला भइसक्यो, रात परिसक्यो, झमक्कै रात पर।
यसो सम्झाउनु के जहिलेको किचकिच जहिलेको किचकिच कति सहनु हो।
लु हिँड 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 भित्र, बुहारी पनि गएर गोठ गरेर
म गोठो गरेर आउँछु ल।
ल बनाइहाल्छु नि मैले, जस्तो
गाईलाई घाँस पराल गरेर आउनु।
यस्तै मिले त सासूको बुद्धि भइदिए त
जाने त्यस्तै बनाउँछु।
जति बोले पनि के गर्ने यहाँ।
मिलिन्छ, सासूको बुद्धि नभएपछि के गर्ने?
मिल्दिन मिल्दिन तँसित त म मरे पनि मिल्दिन, जति गरे नि मिल्दिन तँसित।
लु भयो आमा, छोडिदिनु हौ, छोडिदिनु, मलाई दिक्कै लाग्छ, काँडै मेरो थोत्रो भइसक्यो तपाईँहरूको यो कुरा, क्याङ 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 जहिले तहिलेको कुरा कहिले सकिँदैन तपाईँहरूको यो कुरा।
यही जेठीसित बस्छु, यही जेठीसितै गर्छु। कति न्यु खोज्छे अनि जेठीलाई र के अरे कान्छीलाई भिन्नता गरिस् रे, यो गरिस् रे, त्यो गरिस् रे। मलाई जस्तो छ त्यस्तै ऊ जेठीका माइती धनी छन् के अरे, उसका गरिब छन्, मैले त्यही भने। अब धन र गरिब त भएको कुरा त भन्न त पर्यो के अरे।
छोडिदिनु त छोडिदिनु, अब जे जे भए उनीहरूकै मुख गलेर उनीहरू थाकेर बस्छन्। अब तपाईँलाई के अब पकाएर दिएको खानु दिइहाल्छन्, मजाले बसेर खान्न, के भयो त नि।
आ भाइ धनीसित नि बस्दिनँ, गरिबसित नि बस्दिनँ, उसको अगाडि त्यो उसलाई सपोर्ट गरेको छ, एक्लै बस्छु, एक्लै बस्छु।